ए राष्ट्रघाती चुप।
तपाईँको नाम पछिल्लो दिनमा चाहिँ जसरी हर्कराज राई साङपाङ हुँदै थियो, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले र सामाजिक सञ्जालमा पनि खास तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखेका भए एकदमै राम्रो हुन्थ्यो।
हिजो प्रधानमन्त्रीले नेपालले पनि भारतको चाहिँ जमिन बेचेको छ भन्ने कुरा होइन, र यो चाहिँ राष्ट्रघातको दिशातर्फ जाने बाटो हो भनेर तपाईँले भन्दा त्यहाँ आएका कमेन्टहरू मैले हेरेको, हिजो भीम रावल भनेको चाहिँ अरू जेसुकै होस् तर राष्ट्रवादी नेता हो, राष्ट्रवादी छवि छ र उसले देशका लागि बोल्छ भन्नेहरू अहिले तपाईँलाई ए राष्ट्रघाती चुप।
धेरै जग्गा मिचेको छ
तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ मलाई कहाँ हो जस्तो लाग्छ भने म अरू विषयमा त जान्छु नै, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गरेको फागुन 21 को मत र संसदमा उहाँहरूको उपस्थिति त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या, तपाईँहरूलाई हाजमोला चाहियो।
कमजोरी भए ढङ्ग पुगेन।
होइन, पख्नुहोस् न डाक्टर साहब, त्यो सुस्तामा एसएसबी आजदेखि बुट बजार्न थाले हो, सन्दुकपुरमा भारतले हामीलाई चाहिँ दुःख दिन थाले आजबाट हो, कोशी गण्डकी जस्ता सम्झौता बालन नेतृत्वको सरकारले गरे हो, काली नदीको विवाद टनकपुरदेखि महाकालीको त तपाईँहरू त्यसलाई त राष्ट्रघाती भन्छन् होइन, यो जम्मै बालन सरकारले गरे हो।
तर एउटा कुरा म यहाँ भन्नु, म एउटा कुरा भनिहालौँ,
आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने घाउ बनाएर छोडिदिने, अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहियो।
होइन म
यसमा दुई मात्रै छैन होइन, सबै कुराको मैले अस्ति पनि भने त्यो नाक कहाँ पर्छ भने त्यो छामेर भेटिने नाकलाई छानबिन समिति बनाएर नाक कहाँ पर्छ भन्न जरुरी नै छैन त्यसमा।
समिति तपाईँले आफ्नै सरकारकै या पार्टीकै कोही मान्छे राख्नुहुन्छ क्या?
मलाई पहिला गर्व लागेको छ। हेर्नुहोस्, पहिला धेरै अनुभवी एमपीहरू हुनुहुन्थ्यो जसले मुलुकलाई दृष्टिकोण दिन सक्नुहुन्थ्यो, मुलुकलाई ठिक ढङ्गले अगाडि लान सक्ने दृष्टिकोण थियो, त्यो अहिले आएको मलाई थाहा भएन।
ए भने तपाईँहरूले पहिला मुलुकलाई ठिक ढङ्गले ठिक दिशातिर लैदिएको थियो, त्यो भएर जनताले तपाईँलाई भोट नदिए।
र मलाई नि
कहिलेकाहीँ 80 वर्षको मान्छे पनि यङ हुन्छ भने उमेरले मान्छे बुढो हुँदैन क्या,
ठिक हुने एकछिन म तपाईँलाई एकछिन म अनि हामीलाई बुढो भयो किन भन्नु, किन भन्नु त, किन अनि के कर्म बुढो भयो?
तपाईँहरूको त कर्म बुढो भएको
मैले देशको पक्षमा बोल्दा मेरो कर्म बुढो भयो?
होइन। तपाईँ व्यक्तिमा नजानु न, व्यक्तिमा तपाईँहरूको हिजोको कर्म क्या,
कसरी किन व्यक्तिमा नजाने? यदि व्यक्तिमा नजाने हो भने अनि बालेन भन्ने मान्छे नै, रवि भन्ने मान्छे नै किन चाहियो त?
किनभने उनीहरू आजको दिनमा यो युग परिवर्तन गर्ने प्रवृत्ति हुन्, इनर्जी हुन्।
त्यो युग आज
तपाईँहरू उमेर जतिसुकै होस्, अडान जतिसुकै होस्, तपाईँहरू चाहिँ म्याद सकिएको औषधि हो, खाँदा लाग्दैन।
होइन अध्यक्षज्यू पख्नु न, तपाईँको नि समस्या चाहिँ के देखियो भने तपाईँ खुर्र बोल्नुभयो भने मैले सामाजिक सञ्जालमा खुर्र गाली खान्छु क्या, ए त्यो अर्को साङपाङलाई किन यति धेरै बोल्न दिया, फेरि यहाँ समस्या छ, पख्नुहोस् न, सोध्नु पऱ्यो नि मैले।
होइन, यस्तो छ, यस्तो छ। अब त्यसो भन्ने मान्छेहरू चाहिँ को हो त? ती नेपाली नै हो नि त। तपाईँले गाली गर्ने, मलाई गाली गर्ने।
नेपालीमै लेखेका छन्
राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको केही वर्षमा उहाँका सांसदहरूले घुस लिएर रङ्गे हात पक्रेर उहाँले निकाल्नु भएको छ। अनि उहाँहरूले निकाल्नु
उहाँहरू त निकाल्नुहुन्छ भने तपाईँहरू त कहीँ चेपेर बस्नुहुन्छ।
हामीले
तपाईँको अहिलेको संयोजकलाई, तपाईँको हिजोको अध्यक्षलाई, सबलाई चाहिँ आरोप छ,
हुँदैन, उहाँहरूको लागि आरोप छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको त टाउकोमै दर्जनौँ आरोप छन्, एक होइन।
कारबाही गरे भए हुन्थ्यो नि, गरे भए हुन्थ्यो नि।
मैले कारवाही चलिरहेको छ त, अदालतले गर्ने, अदालत सरकारले गर्ने होइन नि, अदालतले गरिरहेछ, अदालतले गर्छ।
फागुन 21 अगाडि सरकार कसको थियो, गरे भए हुन्थ्यो।
अनि आरोप लगाउँदैन हुन्छ र?
अब अहिले त आफू हतकडी लाग्न तयार भएर बस्ने हो गए दिन।
मैले एकछिन
तिर्खाएर मान्छे बसेको छ, पानी दिँदाखेरि एकछिनै दाँत माझेर आउँछु भन्न पाइँदैन। तिर्खाएर पानी पानी भने मान्छेले पानी दिने बित्तिकै खान पर्यो।
उहाँहरूले, प्रधानमन्त्री चाहियो चाहियो भन्नुभएको थियो, प्रधानमन्त्री आउनुभयो, बालन स्टाइलमा आउनुभयो होइन,
सोध भन्नुभयो, हो चाहियो भन्नुभयो, ल सोध भन्दाखेरि आउँदाखेरि ल हामीले त गाली रचना, उहाँले चाहिँ कस्तो भयो भने
क्युआरमा पैसा उठाएर, क्युआरमा पैसा उठाएर पैसाको चाहिँ कुनै हिसाब छैन।
त्यो चाहिँ भन्नु न बरु। हिजो पूर्वमा सुन्नु न, हिजो सुन्नु न, सुन्नु न,
तपाईँलाई त नामै बोलाउँदा क्युआर भन्दा रहेछन्।
तपाईँहरू मान्छे त्यसरी ल्याउनु हुनुहुन्थ्यो नि त डाक्टर साहब।
त्यो खण्डन गरेको मैले।
तपाईँहरू त पार्टीको सदस्यता हेर्नुहुन्थ्यो, अनि त्यो उसको हात, दुईटै हात हेर्नुहुन्थ्यो, कुन हातमा ब्रिफकेस छ भनेर
उहाँहरूले अहिले के हेर्नु भएको छ? ब्रिफकेस हेरेको छ कि छैन म त्यो भन्न सक्दिनँ, किनभने आफूले सुन न, मैले आफूले देखेको कुरा
होइन? तपाईँहरू त हेर्नुहुन्थ्यो। पैसा नचढाइकन त मलाई एकजना चाहिँ ब्याङ्कको पूर्व ब्याङ्कको सिइओले उहाँको एउटा अनुभव भन्नुभएको थियो, बिचरा उहाँलाई विवादित बनाइयो।
कारवाही
तर एउटा काहीँ त 50 लाख प्रिपेड अरे क्या, मान्छे क्यापेबल छ त्योसँग के को 50 लाख,
त्यसको विरुद्ध हामी लड्यौँ नि, पार्टी सरकारको विरुद्ध लड्यौँ नि, त्यसको सुधार।
तर सुध्रेन, घाउ बाँदरको जस्तो भयो।
त्योभन्दा पहिला चाहिँ अर्थमन्त्रीले भनेको कुरालाई धम्कीको रूपमा जे भनिएको छ, यस पूर्व विष्णु पौडेल अर्थमन्त्री हुने बेलामा उहाँले जसरी तलमाथि पारेको, हेरफेर गरेको, सच्याएको भनेको जे थियो, हाम्रोभन्दा धेरै लामो लिस्ट छ उहाँको। हामीले गरेको यति हो भन्छ भने तिमीले गरेको पनि यति छ हामीसँग, तिमीले गरेको पनि यो छ। पख्नुहोस् है, म तपाईँलाई बताउँ, पख्नुहोस्, होइन होइन, लेनदेन पनि होइन, तिमीले गरेको कुराले
ए यहाँ त लेनदेन रहेछ नि त कुरा होइन, तिमीले यति गर्यौ हामीले नि यति गर्छौँ अनि मिलाम।
त्यसले गर्दा तिनीहरू चाहिँ पेट गाली गर्ने मान्छेहरू हो क्या। एउटा गाली गरे बापत उनीहरूले 100 रुपियाँ पाएको छ कि 200 पाएको छ, त्यो चिज।
ए भनेको उनीहरूलाई त्यही कामको लागि खटाइएको।
यस यस है, साइबर स्यालहरू
तपाईँका पक्षमा जति मान्छेहरू लेख्छन् उनीहरू पनि तपाईँले पेटमै खटाउनुहुन्छ। अर्थमन्त्री, त्यस्तो अर्थमन्त्रीलाई उहाँले भने जस्तै संसदलाई 5 बुँदामा लेखेर पनि दिनुभएको छ। पेज रिसेटिङ गर्दाखेरिमा पेज घटबड हुन्छ नै, त्यो टेक्निकल भाषा भयो। र मैले त 2 अर्ब होइन 2 रुपियाँ खाएको प्रमाणित गरेर तिमीहरू जस्तो घुसिया हो म। हिजो श्रम गर्छ र श्रम गर्नुपर्छ भनेर सबभन्दा धेरै चिच्याउने र त्यसको पैरवी गर्ने हर्क साङपाङ चाहिँ अहिले सिंहदरबारमा आइसके पछाडि चाहिँ श्रम होइन नारा धेरैतिर लाग्यो होइन।
यस्ता अनुभवी व्यक्ति चाहे विदेशसँग वार्ता गर्नु, चाहे यहाँ कानुन निर्माण गर्ने, अब तिनीहरू सबलाई निकालिदिने रे। त्यो कुनै राष्ट्र निर्माणको दृष्टिकोण होइन।
पख्नु न, किनभने तिनीहरू पख्नुहोस् न, किनभने तिनीहरू पख्नु न, तपाईँले तिरेको कर मैले तिरेको करबाट तलब खान्थे, तर तपाईँको पार्टीको कार्यक्रममा गएर जिन्दाबाद गर्थे नि त।
होला, अर्को तपाईँले सोधेको कुराको जवाब दिनु।
अब तपाईँहरूको सम्पत्ति विवरण आइसकेपछि तपाईँहरू कहाँनिर जाकिने हो थाहा छैन। अब केही दिन अगाडि मात्र राहुल आयोगको प्रतिवेदन सार्वजनिक भयो, तपाईँका कति मान्छे जाकिने हुन् थाहा छैन। सुकुम्बासीको डोजर चल्दाखेरिमा सबभन्दा धेरै तनाव तपाईँहरूलाई भयो, किनभने हिजो उनीहरूलाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने भूमि आयोगमा जागिर खुवाउने काम तपाईँहरू गर्नुहुन्थ्यो। यो सरकारले त तपाईँहरूलाई टाउको त धेरै दुखाएको छ है।
नेपालको हकमा चाहिँ नेताहरूलाई आर्यघाटमा पनि पदसहित जान पाए होइन, राजकीय सम्मान पाइन्थ्यो, त्यो लोभका कारण पनि मुलुक यो ठाउँमा पुग्या हो भन्छन्।
स्वभावले बालेन शाहको हामी एउटा साथी हौँला, त्यो पार्टीको त्यो पार्टी हौँला,
साथी होइन रक्षक।
हामीले पहिला के भन्यो भने जसले बेमान गर्यो तिनलाई कारवाही गर्नुपर्छ भनिआएका छौँ।
कहिलेबाट?
सुन, पहिला पहिला नै हामीले भन्दै
पहिला त भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचारलाई सहन्न भन्ने, यतातिर भएको भ्रष्टाचार नदेख्ने हुन्थ्यो नि त।
त्यति भन्दा भन्दै पनि विदेशीको अगाडि लम्बसार पर्ने, स्वार्थको लागि गोप्य गतिविधि विदेशसँग जुन कुरा एउटा देशभक्तले
गरिदिने, गोयललाई मध्यरातमा एक्लै बालुवाटारमा चिया बिस्कुट खुवाउने
मैले त्यही बेला सम्झना होला नि, मैले कति ठुलो आलोचना गरेको थिएँ र मलाई कति प्रहार भएको थियो होइन, अनि मैले त्यो होली वाइनको कति विरोध गरेको थिएँ, तपाईँलाई सम्झना होला नि।
तर तपाईँकै नेताहरूले खाए, अहिले तपाईँसँगै छन्,
त्यही त मैले त्यही त मैले कति गलत भयो त्यो भनेको थिएँ।
त तिनीहरूसँग गलतहरूसँग बस्ने पनि गलत हुन्छ भने।
हिजोको परम्परालाई कुल्चिएर हामी अगाडि नबढ्नुहोस्, हामी मिलेर जाँदा के भयो त? सत्ता तपाईँहरू चलाउनुहोस् 5 वर्ष।
मिलेर चाहिँ किन जाने? हिजो तपाईँहरू मिलेर जानु भएको थियो? हिजो देवराज घिमिरेले पनि उहाँहरू 21 जना हुँदा देवराज घिमिरेले उहाँहरू 21 जना हुनुहुन्छ भनेर मान्नु भएको थियो।
हिजो कोर्स त
हिजो अग्नि सापकोटाले तपाईँहरूले सूचना टाँस्दिनुहोस् भन्दा टाँसिदिनु भएको थियो।
हिजो
त्यसकारण आज त्यस्ता गाली गर्ने मान्छेहरू, उनीहरूको सिद्धान्त नीति प्रष्ट छैन, जीवनको आदर्श पनि छैन, निहित स्वार्थबाट प्रेरित भएर जुन उनीहरू आवेगको आँधी चलाइरहेका छन्, उनीहरू तथ्य सत्य सुन्नै सक्दैनन्। मलाई त्यस्तो लाग्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, म अलिकति थप्छु है, तर मलाई चाहिँ कस्तो लाग्छ भने उनीहरू यो विषयको गहिराइमा प्रवेश गर्न चाहँदैनन्, यो विषयको गम्भीरतामा छलफल गर्न चाहँदैनन्। खालि यो कसले लेखेको छ, किनभने उनीहरूलाई तपाईँहरू भनेको चाहिँ यो 35 वर्षसम्मको लुटा हो, चुसा हो, देशको लाम्टो यसरी चुस्नुभयो, त्यो लाम्टो रगत पछि भयो, तर तपाईँको भोक भरिएन। यी लुटाले जे बोले नि रङ रङ, त्यो हो कि जस्तो लाग्छ।